कुनै पुरुषसँग गयो जस्तो पनि लागेको छैन होइन, आर्थिक समस्या पनि थिएन, यस्तो सानो बच्चा छ, यस्तो बच्चा छोडेर एक्कासी चाहिँ किन गयो होला?
हजुर थिएन। हजुर हजुर
तिम्रो नाम के हो?
3 बजे स्कुलबाट ल्याएपछि चाहिँ ममु ममु झन् भन्छ, बेलुका साँझ परेपछि ममु लैदिनुहोस् भन्छ। अघि पनि फोटो देखाउँदाखेरि मेरो मामुको फोटो मामुको फोटो भनेर रोँदै थियो।
आफ्नै 3 वर्षकी काखे छोरीलाई छोडेर खोटाङ घर भई पोखरा बस्ने 22 वर्षीय प्रमिला खड्का कहाँ गायब बनिन् त?
भनौँ।
चाहिँ अरू 2-3 जना पनि छन् भन्नुभएको थियो, के छ त्यसमा?
हजुर दुईजना त अब एकजना उतैको हो, उतै माइती गाउँतिरकै हो, अर्कोजना चाहिँ चिन्नु।
हजुर हजुर
कहाँ छौ तिमी, जसरी भए पनि यो बच्चाको मुख हेरेर आऊ नानी, तिमी जे गरेर भए पनि बच्चालाई भोलि बच्चालाई दुःख नदेऊ, भोलि बच्चाको आँसुले पोल्छ।
हजुर
यसो अब छरछिमेकीहरूलाई यसो ल्याइदिनु भन्ने गर्ने हो, बिहान यसो उहाँहरूलाई पनि छोडेर यसो जाने गर्छ।
हजुर। छरछिमेकीहरूलाई चाहिँ अब खाना खुवाएर के खुवाइदिनुहुन्छ उहाँहरूले?
हजुर हजुर खुवाइदिनुहुन्छ उहाँहरूले।
सधैँ त फेरि त्यसरी गाह्रो होला पक्कै होइन? हजुर
गाह्रो भएछ नि अब अर्को जे भने आफ्नो बच्चा स्याहार्नु कि अर्काको बच्चा स्याहार्नु होइन।
हजुर
अब बच्चाहरू स्याहार्नु भनेको झ्याउै काम हो, एक दिन होइन दुई दिन होइन, सधैँ त अब अप्ठ्यारो हुन्छ नि त।
हजुर हजुर हजुर
त्यही भएर जहाँ छौ जे गरेर बसेको भए पनि तिमी आइदेऊ।
हजुर
र उहाँको दुःख यति छ कि बिचरा उहाँ गाउँबाट यस्तो गरेर झार्नु भएको हो कि उहाँले गाउँमा दुःख पाउँछ मेरो श्रीमतीले भनेर उहाँले बजार झार्नु भएको हो के।
हजुर। बाबाको माया लाग्छ, मम्मीको लाग्दैन? नमस्कार, म सुरेश हमाल, यहाँहरूलाई हिमालय दैनिकमा हार्दिक स्वागत छ। खोटाङको दिप्रुङ चुइचुमा गाउँपालिका सीतापोखरी घर भई पोखराको नागढुङ्गामा बस्ने 22 वर्षीय प्रमिला खड्का झन्डै 20 दिन अगाडि आफ्नै 3 वर्षको काखे छोरी र श्रीमानलाई छोडेर एकाएक गायब बनेकी छन्। उनी गायब बनेपछि उनको श्रीमान हामी समक्ष आइपुग्नु भएको छ र उहाँसँगको कुराकानी चाहिँ म यहाँहरू समक्ष प्रस्तुत गर्छु। हजुरको नाम भनिदिनु।
मेरो नाम लोकराज खड्का,
हजुरको घर चाहिँ खोटाङको पुरै ठेगाना भनिदिनु न।
खोटाङ। खोटाङ दिप्रुङ चुइचुमा गाउँपालिका।
दिप्रुङ।
हजुर चुइचुमा गाउँपालिका 5 नम्बर वडा।
हजुर, 5 नम्बरबाट। के भन्छ टोललाई?
हजुर सीतापोखरी भन्छ।
अनि हजुर ससुराली चाहिँ कहाँ हो?
चिसापानी जयन्तीढुङ्गा गाउँपालिका।
जयन्ती ढुङ्गा गाउँपालिका भनेको खोटाङमै हो है।
हजुर हजुर खोटाङ जिल्लै हो।
जस्तो हजुरले चाहिँ श्रीमती झन्डै 3 हप्तादेखि हराएको भन्नुभएको छ, हजुरसँग एउटा सानो बच्चा पनि छ है।
हजुर हजुर किन छ। हजुर
यो बारेमा किन कसरी हरायो के थाहा छ हजुरलाई होइन? सुरुबाट सबै भनिदिनुहोस्।
यो बारेमा त अब तपाईँको किन कसरी भन्दाखेरि अब म त अब काममा जाने मान्छे, अब म लेबर काम घर कन्स्ट्रक्सन बिल्डिङ कन्स्ट्रक्सनतिर काम गर्ने मान्छे हो।
हजुर हजुर, के काम गर्नुहुन्छ? हजुर
म बिहान 6 बजे अब खाना लिएर हिँडेको हो, 11 बजेसम्म अब नानीले स्कुल पुर्याएकोसम्म थाहा भयो, छरछिमेकीहरूले देख्नुभयो है।
हजुर हजुर।
त्यहाँदेखि अब उता नानीलाई अब स्कुलमै छोडेर हिँडेको। घटना 26 गते।
ठ्याक्कै फागुनको 26 गते चाहिँ बिहान बच्चालाई स्कुल पुऱ्याउनु भयो।
हजुर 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 बच्चा 3 वर्षको भयो।
बच्चा कति वर्षको भयो? 3 वर्षको भयो, छोरी हो।
हजुर छोरी। हजुर
अनि त्यसपछि चाहिँ अब हजुर बेलुका आउँदा श्रीमती थिएन घरमा।
हजुर थिएन थिएन हजुर थिएन। अब खोजी गरियो, अब खोजेपछि कन्ट्याक्ट नभएपछि अब फोनहरू स्विच अफ।
हजुर हजुर हजुर।
पहिला पहिला त लाग्थ्यो, उठाएन, पछिदेखि स्विच अफ भयो फोन, अनि त्यहाँदेखि अब भेटिएन भनौँ न।
भनेपछि झन्डै 20 दिन जति भयो आज होइन?
हजुर भयो 20 दिन जति भयो।
यो बिचमा कुनै सम्पर्क केही भएको छैन?
सम्पर्क छैन छैन, कुनै सम्पर्क भएन।
कुनै फेसबुकहरू यताउता केही चलाउनुहुन्छ नि हजुरले होइन?
हजुर चलाइछ तर भएको छैन, यसमा छैन।
थाहा थियो नि त्यो अघि?
हजुर अब त फोटो त अब उहाँ अब फेसबुकबाट तानेर तिनवटा सँगै खिचेको, काठमाडौँमा छन् भन्ने कुरा आएको छ अहिले पछि, त्यही हो भएको कुरा।
हजुर। योभन्दा चाहिँ हजुरको श्रीमती चाहिँ काठमाडौँ हुनुहुन्छ भन्ने जस्तो चाहिँ सुन्नुभयो।
हजुर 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 अहिले त्यस्तो कुरा चाहिँ आएको छ बाहिरबाट भनौँ त्यहाँनिर। अब
त्यो चाहिँ कसले भन्यो हजुरलाई?
त्यो अब उसैको दाइले म विदेशबाट अब फेसबुकमा फोटो लाएर उसलाई, अनि अब उहाँले तानेर अहिले उहाँको ठाउँ रहेछन् भन्ने कुरा चाहिँ पछि बिचमा खेप थाहा भएको, आजभन्दा 5-6 दिन अगाडिको कुरा हो।
भनेपछि माइतीतिर पनि जानु भएको छैन भनेर बुझ्नु पऱ्यो होइन?
हजुर माइती चाहिँ छैन छैन।
जस्तो यो पहिला चाहिँ हजुरहरूको घर झगडा हुने, हजुरसँग लडाइँ झगडा भएर पनि कतिपय के हुन्छ भने अब झगडा परेपछि अब श्रीमानले कुट्यो होइन, त्यस्तो भनेर मान्छेहरू भागिरहेको पनि सुनिन्छ।
हजुर
भनेर सामान्य जे झगडा चाहिँ भयो।
हजुर पहिला त्योभन्दा नि हिँड्नुभन्दा 10-8 दिन अगाडि भनौँ न, 10 दिन जति अगाडि।
जस्तो त्यो हजुर जस्तो काममा जानुहुन्थ्यो, अब बिचमा जस्तो दिनभरि त घरमै हुनुहुन्थ्यो होला उहाँ, अरू कुनै पुरुषसँग सम्बन्ध अथवा केही फोनहरू अब होइन त्यस्तो केही थाहा पाउनु भएको थियो?
हजुर ऊ त घरमै हो, त्यो त थाहा भएन मलाई।
जस्तो फेसबुकहरूमा मेसेजहरूमा केही आउने त्यस्तो?
हजुर त्यस्तो त अब थाहा भएन। म उसको मोबाइल पनि खासै म हेर्दैन थिएँ, म आफ्नो आफ्नै हेर्ने हो, म त्यो मोबाइल पनि म हेर्दैन थिएँ।
हजुर हजुर। भने त्यस्तो शङ्का पनि केही छ हजुरलाई, कसैसँग गयो कि भन्ने छ कि के छ?
त्यो त शङ्का त अब अहिले अब लिइहाल्ने अलिकति असम्भवै जस्तो कुरा पनि भयो।
भनेपछि त्यस्तो शङ्का पनि लागेको छैन, किन घर छोडेर गयो भन्ने बारेमा के सोच्नु भएको छ हजुर?
हजुर हजुर अनि त्यो त अब अलिकति गम्भीर कुरै हो नि त।
कस्तो लाग्यो, के लागेको छ?
अब केही अब घर झगडा त दिनै भएको भएदेखि अलिकति त्यस्तो गम्भीर कुरा हुन्थेन।
हजुर
अब डाइरेक्ट घर छोडिने त अलिकति कुरा त गम्भीरै हो नि त यो त।
हजुर।
भनेपछि हजुरले उहाँले जस्तो हजुर उहाँको श्रीमतीको दाइले चाहिँ फोटो पठाउनु भयो भनेपछि उहाँ सकुशलै हुनुहुन्छ भनेर त बुझ्नु पऱ्यो नि होइन?
त्यो त सकुशलै अहिलेसम्म त छ भन्ने जस्तो चाहिँ छ भनौँ।
त्यो चाहिँ त्यो फोटोमा चाहिँ अरू दुई तिनजना पनि छन् भन्नुभएको थियो, के छ त्यसमा?
हजुर दुईजना त अब एकजना उतैको हो, उतै माइती गाउँतिरकै हो, अर्कोजना चाहिँ चिनिएन नि, अब को भन्ने कुरा थाहा भएन।
हजुर हजुर। भनेपछि उहाँको साथीसँग, केटी साथीसँगै फोटो खिचेको चाहिँ भेटाउनु भयो।
हजुर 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 त्यो चाहिँ
साथीको घर चाहिँ कहाँ हो?
घर उहीँ चिसापानी हजुर, उहीँ माइती गाउँमै हो नजिकै।
ए, उहाँसँग चाहिँ फोटो खिचेको चाहिँ भेट, त्यो पुरानो फोटो त होइन, नयाँ नै फोटो हो।
होइन होइन, नयाँ फोटो त्यो नयाँ नै हो, पुरानो होइन।
जस्तो बिचमा आर्थिक समस्या, जस्तो हजुरले अलिकति मजदुरी काम गर्दाखेरि पनि धेरै कमाइ नहुँदा है, अलिकति आर्थिक समस्या भएर हिँड्यो जस्तो पनि लाग्ने हो कि के छ?
त्यस्तो आर्थिक समस्या त थिएन नै भन्नुपर्छ, काम गऱ्यो भने त आर्थिक समस्याको कारणले चाहिँ होइन नि हजुर, थिएन त्यस्तो आर्थिक चाहिँ त्यस्तो मबाट त्यस्तो कमी चाहिँ खासै भएन नि भन्छु म चाहिँ हजुर।
हजुर, थिएन है। के लाग्छ हजुरलाई अहिले यो जुन घटनाहरू देख्दाखेरि चाहिँ अब के लाग्छ? जस्तो अब कुनै पुरुषसँग जस्तो पनि लागेको छैन होइन, आर्थिक समस्या पनि थिएन, यस्तो सानो बच्चा छ, यस्तो बच्चा छोडेर एक्कासी चाहिँ किन गयो होला?
हजुर थिएन हजुर हजुर।
केही अनुमान हजुरलाई त अलिकति हजुरलाई बढी थाहा हुन्छ नि त हामीलाई भन्दा।
र त होइन अनुमान अब भन्नाले अब यो त अलिकति अचम्मकै कुरा जस्तो नि भएन। अब घर झन् अब कच्याङ कुच्याङ गर्ने त्यस्तो पनि भएको थिएन। अब बच्चा पनि अब हेर्ने यति सानो छ होइन, अलिकति सोच्नै अलिकति गाह्रै भइरहेको छ यो विषयमा चाहिँ, अलिकति जटिलै जस्तो भयो।
हजुर हजुर हजुर। हजुरको बिहे भएको चाहिँ कति भयो?
4 वर्ष भयो हजुर।
माने उतै खोटाङमै बिहे गर्नुभएको, लभ म्यारेज हो कि मागेरै हो?
खोटाङमा उहीँ गरेँ। होइन माघी बिहा, माघी बिहा, माघी बिहा।
अनि पोखरा आउनुभएको चाहिँ कति भयो?
1 वर्ष भयो
यता चाहिँ हजुरले मात्रै काम गर्नुहुन्थ्यो होइन, मजदुरी काम?
हजुर, म मात्रै हो काम गर्ने त।
भनेपछि पछिल्लो समय राम्रै थियो सम्बन्ध, अब अलिअलि खटाङ पटाङ त श्रीमान श्रीमती भइहाल्छ होइन।
हजुर त्यो पहिला थियो, पछि त राम्रै थियो हजुर, त्यस्तो केही त्यो हिँड्नु बेलामा त्यस्तो केही नराम्रो कुरा थिएन नै भन्नुपर्छ।
के भन्नुहुन्छ अब श्रीमतीले जस्तो यो भिडियो हेरेको भए अथवा उहाँको नजिकको साथीहरूले के भन्नुहुन्छ उहाँलाई?
अब भन्नु त अब कन्ट्याक्टमा आए खेप होइन, अब उ गरे अब किनभने राम्रो कुरा हो।
हजुर हजुर
अब भोलि अब कन्ट्याक्ट नगर्दा उसलाई पनि भोलि अप्ठ्यारो पर्ने कुरा हुन्छ, मलाई पनि अप्ठ्यारो पर्ने कुरा त हुन्छ नै होइन, तर बढी चाहिँ उसैलाई अप्ठ्यारो पर्ने हुन्छ।
हजुर हजुर।
अब छरछिमेकी हरेक कुराले हेर्दा पनि अब भोलि अप्ठ्यारो चाहिँ पर्छ उसलाई यो सम्पर्कमा आएन भनेदेखि।
सम्पर्कमा आउनुभयो भने चाहिँ स्वीकार्नुहुन्छ, सँगै बस्न चाहनुहुन्छ फेरि?
स्वीकार्नु त अवस्था बुझ्नु पऱ्यो नि त हजुर, त्यो अनुसारै हुन्छ
हजुर। भनेपछि अब अरूसँग गएको भए चाहिँ अब स्वीकार्नुहुन्न, तर कुनै कतै अब राम्रो काम गरेर बस्नु भएको भए चाहिँ अब सँगै फेरि मिलेर बस्न चाहनुहुन्छ।
हजुर। त्यो त सही हजुर हजुर, त्यसमा अब सरसल्लाह अनुसार हुन्छ हजुर।
अनि अहिले नानीलाई स्कुल पढाउन हजुरलाई फेरि काममा जानु पऱ्यो, कस्तो छ अहिले?
अहिले नानीलाई स्कुल पठाइरहेको छु, म काम पनि गरिरहेको छु अहिले।
মানে कति बेला पठाउनुहुन्छ कि अरू कोही हुनुहुन्छ सहयोग गर्ने?
यसो अब छरछिमेकीहरूलाई यसो ल्याइदिनु भन्ने गर्ने हो, बिहान यसो उहाँहरूलाई पनि छोडेर यसो जाने गर्छु।
हजुर। छरछिमेकीहरूलाई चाहिँ अब खाना खुवाएर के खुवाइदिनुहुन्छ उहाँहरूले?
हजुर हजुर, खुवाइदिनुहुन्छ उहाँहरूले।
सधैँ त फेरि त्यसरी गाह्रो होला पक्कै।
त्यो त गाह्रो, धेरै गाह्रो छ नि हजुर, त्यो त समस्या नै हुन्छ नि भोलि त
जस्तो अब बच्चा नि सानो छ, मम्मी खोज्छ होला नि त, 3 वर्ष पनि पुगेको छैन झन्डै होइन?
हजुर।
अनि बच्चाले के भन्छ र अब अन्तिम पटक चाहिँ हजुरले यो श्रीमतीले अब पक्कै कतैबाट भिडियो हेर्नु होला अथवा उहाँको आफन्त साथीभाइहरूले हेरेर उहाँलाई खबर गरिदेलान्, के भन्नुहुन्छ? क्यामेरातिर हेरेर भन्नु।
अब के भन्छु भन्दाखेरि अब
सुरुबाट भन्नु, सुरुबाट।
उसलाई अब ऊ हिँडेदेखि अब नानी त अब रोएको रोइ नै छ नि, अब राति नै रुन्छ होइन, अब खोज्छ।
हजुर
अब समस्या छ नि अब स्कुल पठाउनु, काम गर्नु, अब काम गरेर खाने मान्छे होइन, अब काम नगऱ्यो भने खाना गाह्रो, अब घर आफ्नो छैन होइन, गाह्रो छ।
हजुर।
अब एकखेप कन्ट्याक्टमा आइदिए अब मिलेर एकखेप गरौँ भन्ने कुरा हो नि। हुन त अब इष्टमित्रहरूले देखे उ गरे भेटे सम्पर्क गरिदिनु अनुरोध गर्दछु म त।
मेरो नाम बसन्ती तामाङ हो।
जस्तो हाम्रो अघि भाइले भन्नुभयो होइन श्रीमती हराएको, हजुर चाहिँ छिमेकी हुनुहुन्छ खास होइन?
हजुर हजुर, हामी यहाँ छिमेकी हो।
हजुर
अनि उहाँ नानी चाहिँ अब त्यसरी बोल्नुहुन्छ अरे होइन। अब त्यसरी बोल्दा पनि यस्तो हो, अब बोलेर बोल्दैमा हाँस्दैमा त कोही केही हुनेवाला होइन होइन।
हजुर
तर यस्तो बोलेर यसरी अब यो परिवार, यो यस्तो राम्रो परिवार छोडेर नगइदिएको भए हुन्थ्यो।
हजुर
अहिले पनि जहाँ भए पनि, जहाँ जे गरेर बसेको भए पनि, उसले जे गरेर बसेको भए पनि वारको पार हुन पर्यो होइन।
हजुर हजुर
नराम्रो काम गरेको हिँडेको छैन भने आऊ, जहाँ छौ तिमी, जसरी भए पनि यो बच्चाको मुख हेरेर आऊ नानी, तिमी जे गरेर भए पनि बच्चालाई भोलि बच्चालाई दुःख नदेऊ, भोलि बच्चाको आँसुले पोल्छ।
हजुर
तिमी जहाँ छौ जे गर्छौ जसले पनि हेर्नुभएको छ सेयर गरिदिनुहोस्।
हजुर
र यो बच्चाको मायाको लागि पनि जोसँग छौ भने पनि, जो जहाँ छौ भने पनि जसरी भए पनि आऊ, आएर तिमी बस्नै यदि इच्छै छैन भने तिमी बरु वारको पार भएर जाऊ, तिमी तिम्रो खुसी गरेर खाऊ, उहाँलाई उहाँको खुसी गरेर खाना दिनु देऊ, तर आऊ, आएर वारको पार भएर जाऊ।
हजुर हजुर।
बस्नै मन छैन भने अब हामीले त अब दिनै दिनै हेरेर बस्न सकिँदैन बच्चालाई।
जस्तो अहिले बच्चा त अब हजुरहरूले हेर्नु भएको छ दिदी, हजुरहरूले हेरिदिनु भएको छ बिहान बेलुका होइन, उहाँ काममा पनि जानु पऱ्यो, खानु पऱ्यो, अब गाह्रो भएको छ पक्कै होइन?
हजुर हजुर पर्यो, हजुर गाह्रो भएछ नि।
हजुर
अब अर्को जे भने आफ्नो बच्चा स्याहार्नु कि अर्काको बच्चा स्याहार्नु होइन, अब बच्चाहरू स्याहार्नु भनेको झ्याउै काम हो, एक दिन होइन दुई दिन होइन, सधैँ त अब अप्ठ्यारो हुन्छ नि त।
हजुर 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 हजुर
त्यही भएर जहाँ छौ जे गरेर बसेको भए पनि तिमी आइदेऊ, र यदि तिमीलाई बस्न इच्छै छैन भने तिमी तिम्रो सुर गरेर खाऊ, बच्चाको चाहिँ ख्याल गर भन्छु म चाहिँ।
हजुर हजुर हजुर। अब बच्चाले पनि खोज्छ होला मम्मीलाई।
बच्चालाई त उसले 3 बजे स्कुलबाट ल्याएपछि चाहिँ ममु ममु झन् भन्छ, बेलुका साँझ परेपछि ममु ल्याइदिनुहोस् भन्छ।
हजुर
अघि पनि फोटो देखाउँदाखेरि मेरो मामुको फोटो मामुको फोटो भनेर रोँदै थियो।
हजुर
त्यो फोटो हेरेर नि बच्चाले कस्तो गर्छ। त्यही भएर नानी जहाँ छौ जे गरेर बसेको भए पनि यसरी नहिँड, जहाँ गरेर जे गरेर भए पनि आऊ र वारको पार भऊ, बच्चाको मायाले गर्दा नि आऊ है, जसरी भए नि भन्छु मैले चाहिँ।
हजुर
किनभने उहाँको बिन्ती के दुःख, उहाँको दुःख यति छ कि बिचरा उहाँ गाउँबाट यस्तो गरेर झार्नु भएको हो कि उहाँले गाउँमा दुःख पाउँछ मेरो श्रीमतीले भनेर उहाँले बजार झार्नु भएको हो कि।
हजुर
आज आएको एक वर्ष नहुँदै उहाँ त्यसरी हिँड्नु अब होइन, मेरो श्रीमानले मलाई दुःख हुन्छ भनेर यहाँ पोखरा झार्नु भएको भनेर दुःख बुझेर बसेको भए एकदम स्वर्ग छ, स्वर्गै छ।
हजुर
किनभने उहाँले काम गर्न हिँड्नुहुन्छ, अनि ऊ त अब दिनभरि घर बस्ने हो, बच्चा हेरेर बस्ने हो नि त, ठुलो काम होइन नि त त्यो भनेको त।
हजुर हजुर अरू काम पनि गर्नु पर्यो।
हामी कति काम गरेर हिँडेको मान्छे, हामी कति सङ्घर्ष गरेर हिँड्छौँ, तर उसले त त्यस्तो दुःख गरेर काम गरेर हिँड्न परेको छैन। तर जहाँ छौ जे गरेर बसेको भए नि आऊ भन्न चाहन्छु म चाहिँ।
तिम्रो नाम के हो? चुप्रिया हो? चुप्रिया के हो नि? खड्का? मम्मीको नाम के हो नि?
घर कहाँ रे? खोटा।
खोटाङ हो? मम्मी कहाँ जानुभयो नि?
उता मम्मीको माया लाग्छ कि बाबाको?
बाबाको लाग्छ? बाबाको माया लाग्छ? मम्मीको लाग्दैन? दर्शकबिन, यहाँहरूले प्रमिलाको श्रीमानसँगको कुराकानी हेर्नुभयो। साँच्चीकै उहाँको दैनिकी दुःखदायी छ। उहाँ मजदुरी गरेर दैनिकी चलाउनु पर्ने हुन्छ। साथमा काखे छोरी छन्, उनलाई स्कुल पठाउने कि खुवाउने कि अथवा काममा जाने, साँच्चीकै समस्या छ। र यदि प्रमिलाजीले पनि यो भिडियो हेर्नुभएको छ भने छिटोभन्दा छिटो परिवारको सम्पर्कमा आइदिनु होला। र यदि कसैले प्रमिला खड्कालाई देख्नुभएको छ भने पनि हामीलाई र उहाँको परिवारलाई सम्पर्क गराइदिनु होला। हामीले यहाँ स्क्रिनमा नम्बर पनि राखेका छौँ र प्रमिलाजीको फोटो पनि राखेका छौँ र सबैले धेरैभन्दा धेरै सेयर गरेर सहयोग गरिदिनु होला भन्दै बिदा हुन्छु। नमस्कार।